कति केजी? 121 केजी ल। 121 केजी, आमामामा। 116 केजी ल सञ्जय दाइ चाहिँ।
ल सुनारी भ्लग चाहिँ ल। 70? 70 हो? जुत्ता अनि पछि के अरे पैसाले पनि हो के? पैसा पनि छ नि त्यहाँ झोलाले।
दिदी?
त्यो
हामी त्यहाँ बिजी छ। निस्किने बेला भयो?
उता।
निस्केको के दिदी अब हामी?
ए, ल, ल, राम्रोसँग जाने है।
त्यही त नि, जाने बेला भेट्नै पाइएन, म ढिलो भयो बिहान।
त्यही त नि।
Good morning everyone, good morning, good morning, good morning. ल, यति बेला हामी अब सामान प्याकिङको लागि म झोला बोकेर रेडी हुँदैछु होइन। झोला देख्न सक्नुहुन्छ, मसँग सन्तु दाइ हुनुहुन्छ। अब चाहिँ हामी टक्क नेपाल फर्किँदैछौँ दाजुभाइसँगै। मिठो अब के अरे सामान प्याक गर्नुपर्छ गएर, अनि त्यसपछि टक्क मिलाएर आज निस्किनुपर्ने हुन्छ।
दिनभरि सुतेको छैन।
इन्जोय गर्दै जानेवाला छन् दाजुभाइ।
रातभरि अनिद्रा छ।
ज्यान आराम छैन। ल, अब गएर सामान प्याक गर्छौँ, अन्त खानासाना खाएर हामी चाहिँ अब एयरपोर्टतिर निस्किन पर्ने हुन्छ है त। यो चाहिँ हङकङको हङकङ लास्ट डे भ्लग हो कि है?
यो?
हङकङ लास्ट डे भ्लग हो। अब चाहिँ हङकङलाई छोड्नु पर्ने हुन्छ होइन। अब आज दिउँसोबाट अब नेपाल गएर भ्लग आउँछ फेरि। गुड आफ्टरनुन। यति बेला चाहिँ दिउँसोको 2:30 भइसकेको छ। अब चाहिँ हामी भन्दा पनि म चाहिँ नेपाल फर्किने क्रममा छु आज होइन। अक्टोबर 27, ए, सेप्टेम्बर 27मा आएर अक्टोबर 6-7मा फर्किँदैछु। जाने बेला त फेरि बबाल रमाइलो हुनेवाला छ, किनकि हाम्रो सन्तु दाई, उत्तम दाईहरू अनि मसँगै आउनुहुने भट्टी दाईसँगै हुनेछ। अब यहाँ सामान प्याक गर्दैछु। अहिले बाहिर निस्केपछि रेडी भएपछि भेटौँला है त। आनन्दले यहीँ सुत्यो। अब चाहिँ टक्क यो चाहिँ उसमा सुटकेसमा बाँध्नु पऱ्यो।
हुन्छ, हुन्छ, त्यतिकै राख्नु। लाइट अफ गरिदिनु।
हस् ल। अब दिदीलाई भेट्न पाइएन के अरे बिचरा, मलाई खानासाना खुवाउनु दिदीलाई। अब म नेपाल गएपछि भिडियो कल गर्छु हजुरसँग, अनि त्यहाँबाट बोलाउँला अब।
त्यो आफूले ल्याएको चाहिँ मैले त्यहाँ सजाउँछु कि त्यो क्लबको लागि चाहिँ चिन मागेको थिएँ।
ए, हस्, हस्, हस्। खै दाइ, म यस्तो निस्किन्छु, यसरी टाइट भयो।
कारको, के अरे, चाबीको।
ल, ओके, रेडी नेपाल जानलाई। आमा, ल। त्यो त अहिले त गरमको छैन है दाइ? अहिले त खासै गरमको छैन त्यो। मैले घटाइदिएको कि पुरै मिठाई सिधै जम्मै यहाँ झोलामा हालेको क्या।
सबै त्यो वेट भरेपछि मिठाई लानु पायो भने त बाबुलाई ठिक हुन्थ्यो यार।
त्यही त नि त्यो दाइ, अब के गर्नु त नि, मेरै सामान धेरै भयो।
साथीहरूलाई पनि खुलाउँथ्यो।
हो, के अरे अब ल।
मेरो ड्याडीले ल्याएको चक्लेट भनेर होइन?
अब त्यही त नि। हुन्थ्यो के अरे अब पछाडि राखौँ। आमा, सामान तयार। मारामार छ के अरे। ल। ओ, सन्तु दाइको नि हालिसकेको?
हालेको छैन, यो त आफ्नो हो नि।
यो चाहिँ कसको हो त? ए, यसलाई नि फालिदिनु न यहाँ।
हँ?
यो के यो? यो झोला नि फालिदिउँ?
अँ, यो चाहिँ यहीँ फालिदिउँ क्या।
ल।
ए, त्यसमा
त्यो ठिक छ, ठिक छ, त्यहीँ राख्नु। हुन्छ, हुन्छ, जाऊँ। ल। रेडी है, अब नेपाल जानलाई हङकङ छोड्न पर्ने स्थिति आइसक्यो। स्थिति भन्दा नि अब समय आइसकेको छ, भिजा सकिएको छ। ल।
त्यहाँ उता एक चक्कर लगाएर आउनु पर्ने छ।
हस्।
एकजना विदेशीले चाहिँ खिच्छु भने मलाई यति रिक्वेस्ट गरेछ, फोटो मात्रै खिचेर हिँड्यो।
विदेशी विदेशीहरू
अँ, इन्डोनेसियन सब आफूहरूको सबैको नाम चिन्छ त्यसले।
हो।
पुरै के अरे युट्युबमा हेरेर के।
हजुर।
भलिबलमा त्यस्तो क्रेजी के मान्छेहरू।
त्यस्तो है।
अँ।
त्यहाँनिर ल, ठिक छ अब। रेडी है।
Hello, where are you now?
Room छोडियो, घर छोडियो। दाइ चाहिँ अब मलाई छोड्न जाँदै हुनुहुन्छ। कस्तो नरमाइलो नरमाइलो लागिरहेछ है दाइ। धेरै बेर के अब आफ्नै परिवारसँग बसे जस्तो भयो।
एक हप्तामा होइन? त्यही त नि।
त्यही भएर अलिकति
दिदीले पनि त्यही भन्दै जाने बेलामा।
जाने बेला दिदीलाई भेट्न पनि पाएन। सन्तु दाईको झन् कति धेरै रहेछ र ए आम्मा।
ठुलो बाबु कहीँ न कहीँ गएछ।
ओके ल, ए अट्छ क्या दाइ? अट्छ र? अट्छ क्या? सन्तु दाईको तिनवटा, ए आम्मा, मेरो दुईवटा। अनि ओहो, नेपाल त माल त भित्री है दह्रो। सन्तु दाईले कम्ती पनि 20 जनाले कसैले बोक्नु भएको होला क्या दाइ?
यता आएर आउनुहोस् नि।
कन को यहाँ यो ठडै हुन्न ओ यहाँ उता उता के? ओके ल। आम्मा मामा सक्छ त कोसीले त मिठो भयो त। ल लागौँ। ल अब हामी चाहिँ पर्ने हुन्छ यहाँ। आज खानै छ दाजुभाइले, आज अर्डर गरेर आछौँ हामी काठमाडौँ सहरमा। थाहा होला नि फेरि दाजुभाइको के टक्क। ओ त्यही छेउमा राख्नु न। हो त्यहाँ हो त्यो खै। अँ सेम अझै एयरपोर्ट झुन्डाउने टक्कै। दाजुभाइ त यी यस्तै सेम सेम हो क्या, सेम। दाइ पनि जानुहुने उता ड्युटी।
म त ड्युटी जाने हो।
हेलो, ड्युटी हो।
ओके
ड्युटी हो नि भाइ।
अब हिँड्यो एकछिनपछि यहाँ सन्तुकोमा गएर यहाँ सामानहरू लोड गरेर अहिले हामी
बरै सन्तु दाइ नेपाल जान भनेपछि निन्द्रै लागेन।
ए टिबेटनकोमा त्यो नुडल मगाएको थियो, त्यहाँबाट चाहिँ बुढो पाएकोमा।
निन्द्रा लागेको छैन भाइ।
कति वर्षपछि हो?
कहाँ हो र आफूहरू?
दुला दुला नयाँ दुला।
2 वर्षपछि भाइ।
ओके नेपाल जान
दुला भन्ने हो नि।
यहाँबाट चन्द्र भाइ, सञ्जय, म, सन्तु, हिमाल।
भनेपछि बिचरा
निन्द्रा लागेन।
निन्द्रा लागेन अरे सन्तु दाइलाई।
किन यहाँ पछाडिको सिटमा चाहिँ के अरे म चाहिँ फोल्डिङ गरेर ऊ दुईजनाको सामान हाल्यो नि त, सन्तु र हिमालको।
4 घन्टा हो क्या।
हेलो,
दिदीहरू त्यो खोलेर दिनु न, यो खोलेर दिनुपर्छ है क्या, कहिले
3:15मा।
त्यो पक्नु है त।
हुन्छ दिदी? हेलो,
त्यो
हामी त्यहाँ बिजी छ।
त्यही त नि।
निस्किने बेला भयो।
उता निस्किसकेको
अँ निस्किएको के दिदी अब हामी?
अहिले घरमै हो?
होइन, यता गाडीमा निस्किसक्यौँ बाहिर।
जोर्डनमा अहिले।
गाडीमा हो?
हजुर
ए ल ल, राम्रोसँग जाने है।
त्यही त नि, जाने बेला भेट्नै पाइएन, म ढिलो भयो बिहान।
त्यही त नि। ए हामी त बिहान 6 बजी उठेर आएको नि। आफू कति बेला आयो राति?
राति बिहान आएको दिदी।
ए ल राम्रोसँग जाने है।
त्यही त।
आफू भाइ आफूहरू दुइटा शुभ यात्रा।
हस् हस्, म
हाम्रो बाबु ड्रेस लगाएर।
नेपाल गएपछि फोन गर्छु म हजुरलाई दाइकोबाट।
ल ल ल ल ल, राम्रोसँग जाऊ है। ल ल ल ल, शुभ यात्रा।
हस् ल, राम्रोसँग बस्नु है ल।
ल
हस् हस्, राम्रोसँग बस्नु ल। हस्, पछि आउँछु म, फेरि पछि आउँछु।
ल ल, हामी त बसेर पछि आउने फेरि भेट्ने है। ल ल ल, आइहाल्छ नि, किन नआउने हो, आउँछ आउँछ।
ल हस् हस् हस्, हुन्छ हुन्छ, हस् ल, हस् हस् ल, हस् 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 ल।
ल ल ल, शुभ यात्रा है। ल ल बाबु, ल ल ल ल, राम्रोसँग जाऊ है। ल ल ल, हाम्रो यहाँ खाएको ठाउँमा मारामारी छ कि, हेर न यहाँ मान्छे
ए ल, आमामामा ल।
कति हो कति हो।
कुन ठाउँमा रहेछ?
हाम्रो यहाँ अब ड्रेस लाउँदैछ कि, ड्रेस खिच्ने भनेको हाम्रो।
ए कुन ठाउँमा हो हजुरहरू?
हजुर,
कुन ठाउँमा हुनुहुन्छ र अहिले?
हामी यता बिचमा हो, साइकुङ बिचमा हो, साइकुङ
साइकल
ए ल, हस् ल, कति बेला फर्किनुहुन्छ त?
बिच के भन्ने ठाउँमा। अब हामी 5 बजे 5:30तिर हुन्छ होला सायद।
ए ल हस् दिदी।
9 बजे आएको के अरे।
हुन्छ हुन्छ, आफ्नो ख्याल गर्नु होला।
काममा जाने टोलीहरू हुन्छ, त्यही भएर।
हस् हस्।
ल ल बाबु, हजुर, ल ल है ल।
ल, आफ्नो ख्याल गर्नु होला है।
हेर, अनि फेरि भयो भने त उस गरी नै हुन्छ नि त। भोलि पठाइदिन्छ नि त हामीले है ल।
हुन्छ। हस् हस् हस्, ल हुन्छ हुन्छ हस्।
ए कता हो बाहिर गर्ने?
ल सञ्जय दाइ, ठिकठाक हुनुहुन्छ नि?
ल भाइलाई शुभयात्रा अहिले यहीँदेखि।
तर हामी सँगै एयरपोर्टमा जाँदैछौँ।
छोड्न जाँदै हुनुहुन्छ। सन्तु दाइ त निन्द्रै नलाएर हेरन्छ बिचरा होइन। मन जति नेपाल पुगिसक्यो हजुरको होइन?
पुगिसक्यो।
सन्तु दाइको है धेरैका एयरपोर्ट।
ए के अरे काबोको होइन कि यो के अरे यो फ्रेन्चाइज च्यालेन्जको के अरे एभरेस्ट कप।
हामी अब यहीँबाट चढ्ने होइन।
ऊ त्यो बेला
त्यही पहेँडा भयो।
कुन चाहिँ?
क्याथे।
खै?
ऊ त्यो ग्राउन्डै भरि।
हो त्यो?
यो हरियो के अरे पुच्छर भयो क्या।
ए अँ।
त्यो चाहिँ क्याथे पेसिफिक।
बाबा धन्य।
सन्तुले अघि नै देखेछ कुन चाहिँ जहाज भनेर।
सन्तु दाइको त मनै नेपाल पुगिसक्नु भयो अरे, त्यही भएर हो। ल फाइनल एयरपोर्ट।
ऊ यहाँनिर छ क्या?
यता रहेछ हामी उड्ने होला।
क्याथे जाने त धेरै हिँड्नु नि पर्दैन भाइ, दुई गेट नम्बर 2 3।
अँ त नि ट्याक्क ट्याक्क, त्यही भएर मलाई अस्ति निस्किन नि सजिलो भयो।
नेपालको 40 45 कतिवटा हो हुन्छ।
नेपालको त आउँछ लाग्छ क्या। यहीँबाट लाग्छ।
एयरपोर्ट आइपुग्यौँ ल है। Finally airport. ल सन्तु दाइ, ल ढुक्क हो ल दाइ, ल है सामान राखौँ। के हो के हो?
यहाँ उनको डल्लै डल्लै यहाँ
ल है ल है, राखौँ माल। आम्मामा दाइ यार, यत्रो यत्रो सामान अझै छ है एउटा सानो। अँ हजुर।
ट्रली गुडाउँदा त्यो ट्रली चाहिँदैन गुडाउँदा।
कप पनि एक टक्क यता राखिदिनु। तान्छ क्या, उड्छ क्या। ल ल रेडी।
आफूहरू जानु त म सिट मिलाएर आउँछु।
हस्। सला ल ल पानी घट्टामा ल। यति हो दाइ।
यति हो।
ओहो। ल सन्तु दाइ अलिकति हाँसेर हिँड्नु के ढुक्कले। अँ के सन्तु दाइ।
खुसी भएर जान्छन् होइन?
अँ त नि यार।
दुःख दुःख मरेर गएको कसै यार।
त्यस्तो दुखी नमान्नु नि यार तपाईँ यार।
निन्द्रा लागेको छैन।
निन्द्रा लागेको छैन सन्तु दाइलाई। कति बेला नेपाल झरम पुगम भइसक्यो। सञ्जय दाइलाई नि हालेर लिएर जाऊँ के हो? हँ? सञ्जय दाइलाई नि हालौँ क्या हो? अब सामान जोख्न पर्छ यार, के छ अवस्था फेरि। धेरै भयो भने त बर्बाद खत्तम हुन्छ फेरि। कति केजी? 121 केजी ल। 121 केजी आमामामा। 116 केजी ल सञ्जय दाइ चाहिँ ढुक्क रेडी भइसकेको छ हाम्रो सामान होइन। दाइ कहाँ आउनुहुन्छ त? ए अँ ल ओके ओके ल ल ल ठिक छ ल। हामी चाहिँ अब यहाँबाट एकछिनमा हिँड्न दाइ, यो सामान त म जोख्छु कि म कति केजी रहेछ।
ल सुनारी भ्लग जो ल कति छ है? 70 77 77 हो।
जुत्ताले गर्दा हो, जुत्ताले गर्दा हो क्या?
जुत्ता अनि पछि के अरे पैसाले पनि हो के? पैसा पनि छ नि त्यहाँ झोलाले। पैसाले पनि हो क्या?
सञ्जय दाइ चाहिँ मलाई हेल्प गर्दै हुनुहुन्छ है।
हुन्छ हेल्प तपाईँ सँगै जाने भयो।
सन्तु दादा के माल त करोडको छ के होइन?
यस भाइ।
है ल अब छिर्ने बेला त भएको छैन होला, तै पनि छिर्दिउँ। यस्तो लाइन छ क्या थिए दामी पारामा टक्क। सञ्जय दाई चाहिँ मेरो ब्याग छोडिदिन आउनु भएको छ होइन। सन्तु दाई चाहिँ तिनवटा सुटकेस बोकेर हिँड्नु भएको छ। आमामा हेर आमा दादा ल welcome छ ल, नमस्कार ल। ल हामी चाहिँ अब सँगै जाने होला छौँ है।
23 करोडको माल हो।
सक्दैन है फेरि त्यो औँलाको देखाउनु त सक्दैन है यो त फेरि है। आमा सामान त हजुरको त मिठो छ है। ए आमा ल ओके, अब चाहिँ जम्मा भइसक्यौँ हामी सबैजना। अब चाहिँ हामी रेडी हुनेवाला छौँ।
ओ यो बाई बाई।
ल ल यता के अरे के भयो? जानु न आफूहरू कि जानु दिएछैन?
होइन, जाने उनीहरू छिरिसकेको। ल ओके बाई बाई। ल राम्रोसित जाने भाइ ल। बाई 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 ल ल केटो चाहिँ गयो। Okay bye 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 bye. ल सबैलाई शुभ यात्रा। ल बाई बाई। ल ल ल ल ल ल bye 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 bye.
Finally हामी भित्र छिरिसक्यौँ, टक्क वेटिङ रुममा छौँ। लाइन टक्क देख्न सक्नुहुन्छ। यहाँ म चार्ज गर्दै 10 बसिरहेको छु होइन। ल फाइनल अब छोड्यो है हङकङ, अब छोड्नेवाला छौँ। हाम्रो ग्रुप हो क्या ल है। हो त प्लेन चढेर क्या बाई बाई हङकङ भन्ने टक्क मिलाएर यस्तो कि आमामामा। ल यहाँ पनि अझै हामी रेडी अवस्थामा हतार हुनुहुन्छ है नेपाल झर्नलाई। हतार त छ है दाइ आफ्नो देश पुग्नलाई।
यो सुनारी भाइले गेट ढोकैसँग छोड्न आएको हामी त। जामको ढोकैसँग छोड्न आएको क्या। त्यहीँ छोडेर उता धकल राखेर फर्किने हो। यहाँ होटेलमा बाहिर यसलाई राम्रोसित लैजाऊ है भन्नु।
The next day.
ल फाइनल्ली हामी चाहिँ नेपाल प्रस्थान भइसकेको छ दाइ 4 वर्षपछि होइन। ल ओके, यता दादाहरू दिदीहरू हामी चाहिँ अब नेपाल एयरपोर्ट आइसक्यौँ। बोर्डिङ पास लिइसक्यौँ। यहाँ सामान चेक गर्दैछ, अब मालहरू चेक गर्दैछ। अब लगेज कुरेको लगभग आधी घन्टा समथिङ कति भइसक्यो, भेट्टाएन। हाम्रो सन्तु दाईको र मेरो चाहिँ भेट्टायो, हाम्रो उत्तम दाईको चाहिँ भेट्टा आउनु भएको छैन। कुर्दैछौँ, लगभग भयो समथिङ आधी घन्टा 40 मिनट हुन लाग्यो यार। गर्मी छ, एसी छैन, पङ्खाको भरमा हो। नेपालको एयरपोर्टमा फेरि गाह्रो छ कि यस्तै छ भने। अनि अमिदोले हैरान पारे फेरि रातिको ठ्याक्कै अब 6 7 8 9 10 11, रातिको 11 बजिसकेको छ। आम्मा अब गएर सामान पाएपछि रेस्ट गरौँ भन्ने कुरो हो। खै त नि यार, 1 घन्टा भइसक्यो लगेज आएन। उत्तम दादाको लगेजै भेट्टाएन कि के हो कि खै म त यसरी खेलेर बसिरहेको छु, आनन्द भइरहेको छ। राति भयो राति भयो राति भयो। माल देख्न सक्नुहुन्छ नि माल कति छ, दसैँको माल आइसकेको छ है नेपालमा। ल हङकङमा त ढुक्क हो क्या ढुक्क। मसँग त फेरि छ नि यो पनि सिल। अझै कति टाइम लाउने हो यार। गाडी चाहिँ आइसकेको छ हाम्रो होइन, गाडी आएर बसिसकेको छ, तर सामान आएको छैन हाम्रो, त्यही भएर हामी यसो कुर्दैछौँ। 1 घन्टाभन्दा धेरै भयो दाइ,
2 घन्टा पछि आयो बल्ल।
1-1.5 घन्टा लाग्यो है।
यो
उत्तम थापा ल, उत्तम थापा ल फाइनल्ली 1.5 घन्टापछि।
अब
हाम्रो फेरि कस्तो छिटो आएको होइन, ओ यहीँ थियो क्या बाहिरै। ल सामान यहाँ। अनि त मिठो भयो है, अनि त मिठो भएको छ है हामी। ल खै त एउटा, खै त एउटा।
त्यो पैसै तिर्नेहरूलाई ढिलो आयो क्या।
हेरेर आउँछु ल।
है, 4 वर्षपछिको
कोसेली हो।
4 वर्षपछिको कोसेली आयो ल। ए यार, सामान त कुरेको कुरे। ल, good morning Kathmandu, good morning everybody है। ल, घर जानलाई रेडी। हाम्रो सामान चाहिँ यता छ होइन, हामी चाहिँ टक्क होटल अब रेडी भइसकेको छ होइन। अब चाहिँ गाडी बोक्दै हामी एयरपोर्ट जानलाई मिलाएर जानुपर्ने हुन्छ। गाडी अलिक ढिलो ढिलो भयो यार, ठिक छ नि दाइ होइन? छिटो छिटो छिटो, फास्ट फास्ट फास्ट। ल, कस्तो महसुस भइरहेछ दादा? आनन्द भएछ नि अब? पारामा हुन्छ अब है। मिठो अलि ढिलो हुन लाग्यो यार। बोर्डिङ पास लिन टाइट हुन्छ कहिले लास्टै। ल, माल भरिहालौँ, माल भरिहालौँ। अब चाहिँ एयरपोर्ट जानु लाग्छौँ हामी होइन।
7:25सम्म त्यहाँ भयो।
अट्छ क्या यति धेरै सामान यार।
7:36 गयो भने।
आम्मा। 7:30। Way to home है अब काठमाडौँ। होइन ल, होइन, जे भयो नि ल, प्याक गरेर भागिहालौँ क्या अब। सामानै सामान, आम्मामामा। पशुपतिनाथ की जय। ल, सबैजनाको रक्षा गरून्। यस्तै छ कि यस्तै छ यो। अब डोमेस्टिकबाट हामी छिर्नेवाला छौँ। हाम्रो सामान गाडी रेडी भइसकेको छ। सामान रेडी हुनलाई सामान रेडी पारौँ पहिला। हजुरको छिटो छिटो हालेर हिँडिहालौँ त, छिटो छिटो, let's go. भित्र गएर भेटौँ है, अलि हतार हतार छ। ल हेर्नु त, डोमेस्टिकमा मान्छे आमामामा कति हो। ल, फाइनल्ली अब हामी चाहिँ छिर्नेवाला छौँ फेरि एयरलाइन्स अब पोखराको लागि है त एभ्रिबडी। पोखरा एयरपोर्ट। आम्मा, ब्यागहरू त टन्नै छ त। कति बेला आउँछ यार, मेरो ब्याग यहीँ रहेछ। मलाई चाहिँ लास्टै सु आएको छ होइन, अब सु गर्न जानुपर्ने हुन्छ। ए आमा, ब्याग त बिचरा कति हो है। मलाई लिन सूर्य दाइ आउनु भएको छ, बाहिर वेट गर्नुभएको छ बिचरा। डिले भएर अलिकति ढिला भएर है। ब्याग झोलाहरू यस्तो आउँछ कि आनन्दले बिस्तारै। मेरो त कहाँ पो आउँदैछ होला यार। फाइनली पोखरा ल्यान्ड। सूर्य दाइ चाहिँ मलाई लिन आउनु भएको छ होइन, पोखरा एयरपोर्ट। ल है त, दाइ चाहिँ लिन आउनु भएको। ठिक छ, ठिक छ नि दाइ? ढुक्क हो क्या, यति भएपछि ढुक्क ल।